नमस्कार, शुभ प्रभात, गुड मर्निङ फ्रम फुलबारी भलामको सिमानाबाट। अहिले हामी यहाँ मर्निङ वाक गर्दै थियौँ। एकजना मान्छेलाई हामीले त्यहाँ बसेर ध्यानमा बसे जस्तो देख्यौँ, तर जुम गर्दै जाँदाखेरि त उहाँ ध्यानमा बस्नु भएको होइन रहेछ कि। अभि के भयो, अहिले जुमको सेटिङ मिलेन यार। ध्यान बस्नु भएको होइन रहेछ, उहाँ चाहिँ माछा मार्न बस्नु भएको रहेछ। म यसको सेटिङ चेन्ज गरेर फेरि खिच्छु है। उहाँ चाहिँ ए दुईजना हुँदो रहेछ त, अघि हामीले एकजना मात्रै भनेका थियौँ, दुईजना हुँदो रहेछ। यो सेती नदीको खोज हो होइन। सेती नदी पोखराको कति ठाउँमा यसरी नै खोजबाट बगेको छ भने कति ठाउँमा यसरी खुल्ला एरिया बनाएर पनि बगेको छ। कति ठाउँमा चाहिँ यसरी खुल्ला एरियामा बसेको छ। र आज मौसम एकदम राम्रो छ। धेरै दिन हिजो दिनभरि पानी पऱ्यो, राति पनि परेको थियो कि है। यस्तो राम्रो दृश्य देखिएको छ। हामीहरू सधैँ यस्तो दृश्य हेर्दै मर्निङ वाक जान्छौँ र यहाँ धेरैजना मान्छेहरू मर्निङ वाक गर्नुहुन्छ। र अहिले बाई चान्स यहाँ दुईजना भाइ बहिनीहरू, हेलो हेलो, नआउने ल बहिनी चाहिँ क्यामेरामा नआउने। ल भाइ thank you. ल म युट्युबमा मेरो सब्सक्राइब गर्दा च्यानल केएम अधिकारी भनेर छ है। ल म तिमीले सब्सक्राइब गरेको लिन्छु, मलाई सब्सक्राइबर 1000 कटाउनु छ।
ओके।
अनि है ल यो भिडियो
भन्नु नाम।
KM space Adhikari. Hello hello space Adhikari के छ?
ए।
त्यही त स्पेस अधिकारी। ए कपी गर्न लाग्यो। ओके ल यो भनेर चाहिँ यस्तै नेचर ट्राभल सम्बन्धी भिडियो नै हुन्छ। भाइको नाम के?
ओके ओके ओके, मेरो नाम श्रीश।
श्रीश, के गर्छौ?
म यतिकै IT पढ्छु।
ओ भेरी गुड। ओके ल हाम्रो मर्निङ वाकको हिँडाइ यस्तै सुन्दर दृश्य हेरेर हुन्छ। यो मलाई वान अफ the मनपर्ने ठाउँ हो। यो थुम्को, बिचको थुम्को कस्तो राम्रो देखिन्छ है। यसलाई पनि पर्यटकीय रूपमा विकास गर्न सकिन्छ। डाइरेक्ट यही बाटोबाट त्यो थुम्कोमा झोलिङ्गे पुल राख्यो भने अझ राम्रो देखिन्थ्यो। यहाँ तल एउटा झोलिङ्गे पुल बनेको रहेछ, तर त्यो झोलिङ्गे पुल तलबाट भन्दा यहाँ माथि डाँडाबाट त्यसकोमा बनाइदिएको भए एकदम राम्रो हुन्थ्यो। ल हेर्नुहोस्, यस्तो सुन्दर दृश्य छ। आँखा क्यामेरा दुवै हटाउन मिल्दैन, धेरै मन लाग्दैन। काली खोला यो तल देखिएको कालो पोत्रे सडक पनि भलाम जाने सडक नै हो। र खोला, काली खोलामा प्राय सङ्लो पानी बग्ने गर्छ बर्खाको बेला बाहेक। यहाँ पनि मर्निङ वाक गर्ने र भारतीय अथवा ब्रिटिस सेनामा भर्ना हुनको लागि उनीहरूले यहाँ अभ्यास गर्नुहुन्छ। यो दुईवटा डाँडाको बिचको खोज र नदी राम्रो देखिन्छ, मलाई राम्रो लाग्छ। हेर्नुहोस्, यी एकै हिमालहरू पनि विभिन्न ठाउँबाट होइन विभिन्न स्वरूपमा देखिन्छन्। यो चौतारीले अलिकति छेलेको छ र मलाई चाहिँ चौतारीको लागि अहिले मैले भिडियो लिएको। मलाई चौतारीहरू एकदम मनपर्छ, तर दुःख लाग्छ हाम्रा यस्ता चौतारीहरू, नगरभित्रका चौतारीहरू मासिएका छन्, यिनको सम्वर्धन भएको छैन। अनि मलाई अर्को अचम्म लाग्ने यो कुकुरहरू हो। यिनीहरू कस्तो मान्छेहरूसँग एट्याच हुन्छन् भने एकदमै निर्जन एक्लासको ठाउँमा पनि यी कुकुरहरू आइदिन्छन् कताबाट। एकचोटि म मर्दी ट्रेकबाट फर्कँदाखेरि मिडल क्याम्पबाट म लुवाङ हिँडेर आएँ। म एक्लै थिएँ जङ्गलको बाटो। त्यति बेला कहाँबाट एउटा कुकुर आइदियो कि मेरो साथी। त्यो कुकुर पुरै जङ्गलको बाटोभरि मसँग हिँड्यो, तर गाउँतिर गएपछि त्यो पनि कतैतिर गयो। अब यसको नाम के होला, हेर्दा त एकदम लक्का देखिन्छ। हेलो काले, औ काले, हेलो, कहाँ जाने हो? कस्तो राम्रो देखिन्छ यो मिक्स होला। आहा, हिरो छ हिरो। कहीँ नजाने माथि। यहाँ हाम्रो साथीहरू, खासमा त मामाहरू दाईहरू यहाँ आउँदै हुनुहुन्छ, सँगै आएको हो। म अघि भिडियो खिच्नाले तल तल रोकिएँ। अनि अघि कस्तो फन्नी इन्सिडेन्ट भयो के, त्यो तपाईँले कोही उहाँको साथी भनेकोवालातिर म के रहेछ भनेर यसको यो जुम गरेर हेर्छु भनेर क्यामेराले जुम गरेँ है, भिडियो पनि लिन्छु भनेर। अनि भिडियो लिएँ, अनि यसरी नै कमेन्ट्री पनि गरिरहेको थिएँ, बोलिरहेको थिएँ। पछि एकजना भाइ आएर अङ्कल भन्यो, त्यसपछि एकजना बहिनी पनि आयो छेउमा, अनि भन्यो अङ्कल तपाईँले त भिडियो रेकर्डै गर्नुभएको छैन, यति क्यामेरा मात्रै खोल्नु भएको छ भन्यो।
के आ भन्ने भएर। अनि यो काले म कहाँ गयो भनेको त्यहाँ अहिले आउँदै रहेछ यो। ल यही अब कहाँसम्म जान्छ यसको यात्रा कता हो। अब हामी चाहिँ फर्क्यौँ अब। यो मलाई कस्तो राम्रो लाग्यो यो बाटो छेउको त्यो ढलान गरेको यी घाँसका रुखहरू। आहा प्लेन उडेर पोखरा जाँदै गरेको प्लेनको पनि म निकै खिच्छु, मलाई एकदम मनपर्छ प्लेन उडेको लिन। यस्तो दृश्य देख्दाखेरि मलाई यस्तो नरमाइलो लाग्छ। त्यो अस्ति केही समय फोहोर नउठेको बेलामा कहीँबाट मान्छेहरू ल्याएर यहाँ राखिदिएछन् यो सुन्दर ठाउँलाई कुरूप बनाएर। यो एरिया त हुन त अब सबै ठाउँमा त्यस्तो छ, जस्तै ऊ त्यो चौतारो छ, सायद चौतारीको तल हेर्ने भने पनि पुरै फोहोरै फोहोर होला त्यहाँ। है, यहाँ सबै यो दायाँ बायाँ यो काँडे तारको दायाँ बायाँ सबै यस्तो फोहोरहरू छ। यो झुलुङ्गो पुल पनि मेरो एउटा फेभरेट स्पट हो। यहाँबाट तल बगिरहेको सेती नदी सुसाउँदै गडल्किँदै भन्छ कि के भन्छ प्रपर शब्द त्यसमा है, उनीहरूलाई यहाँबाट तल यो सेती नदी बगेको हेर्दै जान एकदम रमाइलो लाग्छ। माछापुच्छ्रे हिमाल त जति लिए पनि मनै थाक्दैन, आँखा नै थाक्दैन है। अब अहिले फर्केर आउँदाखेरि चाहिँ मणिपाल पनि देखिन्छ। हेर्नुहोस् फोहोरहरू यहाँ यसरी फालिएको छ है, हेर्नु त कति आँखालाई कति बिजाउँछ। यो मणिपाल हाउसिङको एरिया। अब हामी त्यो झोलुङ्गो पुलसम्म गएर मलाई आउन मन लाग्यो। यो देख्दा चाहिँ खुसी लाग्यो। Please do not litter, Himalayan Life Nepal. सायद कुनै संस्थाले यहाँ सरसफाइ गरेर, यहाँ धेरै नै फोहोर हुन्थ्यो, धेरै नै प्लास्टिकका टुक्राहरू हुन्थ्यो, अहिले चाहिँ रहेनछ। सायद कसैले त्यो समूहले, त्यो संस्थाले सफा गरे जस्तो लाग्छ है। यहाँ देखियो होला, यो अझै पनि अलिअलि टुक्राहरू छन् बोतलका। यी यसरी फोहोर जम्मा गरेर यहाँ प्लास्टिकमा राखेको रहेछ। अब यति पनि धेरै राम्रो काम हो, यति पनि त्यो पोजिटिभ कुरा हो यो। म आफैलाई गर्न मन छ तर होइन, म आफू पनि यसमा लाग्न सकिरहेको छैन। मैले आफूले फोहोर त गर्दिनँ, अरूलाई फोहोर नगर पनि भन्छु, तर अरूले गरेको फोहोर टिपेर पनि सफा गर्न मन छ। अनि त्यसको लागि अलिकति मैले आफूलाई त्यो आफैलाई त्यसमा तयार अझ म पार्न सकिरहेको छैन भन्नाले विभिन्न कुराहरूले गर्दा त्यो कार्य गर्न मिलेको छैन है। यो मणिपाल हाउसिङ है, अनि यो माथि मणिपाल लेखेको देखिन्छ। यो फुलबारी र नदीपुर जोड्ने पहेँलो पुल, यो पुल पनि आकर्षक देखिन्छ, सामान्य छ तर एउटा ल्यान्डमार्क भएको छ यो। कुनै टाढा हाइटबाट हेर्दाखेरि त्यहाँनिर यो ठाउँ भनेर चिन्न सजिलो हुन्छ। यो सनराइज ड्राइभिङ सेन्टर, कुनै समय मैले पनि यहाँ गाडीको ट्रायलको लागि प्र्याक्टिस गरेको थिएँ। अनि यो नदीपुरको यो मन्दिर पनि राम्रो देखिन्छ यसको कलर। अब घर आइपुग्न लागेको छु म। यो कहाँको यस्तो पँधेरो पानी आयो? सेती नदीकै पानी हो त यो? यहीँ नजिकै पनि टक्क खोल्सा छेउ, खोला छेउको खोला जस्तो पो देखिएको छ यो क्यामेरामा। हामी अब फाइनल्ली मर्निङ वाक गरेर, म धेरै पछि मर्निङ वाकमा निस्केको र सकेर ल बाई बाई। अब म घरतिर, ल अब घरतिर छिर्दैछु है त। ल।